नमस्ते, म कलाकार जयकिशन बस्नेत। आज यो मिन भवन, बानेश्वर मिन भवनमा यो जुरीको युनिसेक्स पार्लरमा फेरि आएको छु। आज आउनुको विशेष कारण छ, एउटा नयाँ फिल्मको तयारी हुँदैछ। त्यो कुन फिल्म म एकछिनपछि भनौँला। अब जुरीको युनिसेक्स पार्लरमा आएपछि अब अहिले लकडाउन खुलेपछि उसले पनि पसल खोलेको छ र भित्र कोही न कोही फिल्म लाइनको मान्छे त हुन्छन् नै होइन। अब को को छन् आज चाहिँ होइन, हेरौँ, कोही न कोही चाहिँ होला नै। खै यता त क्यामेरा। अहिले मलाई चाहिँ हाम्रो विशाल गुप्ताले खिचिरहेको
नमस्ते, मेरो नाम विशाल गुप्ता, म जय दाईसँगै बस्छु।
थियो।
हामी अहिले युनिसेक्स पार्लरमा आएको छौँ।
युनिसेक्स पार्लरमा के गर्न आएको त?
युनिसेक्स पार्लरमा तपाईँसँगै आएको, तपाईँको केही काम छ, केही काम सुरु गर्नु।
युनिसेक्स पार्लरमा सेक्स गर्न त आएन नि कपालको।
कपालको।
आज ओ जुरी हाम्रो यहीँ अगाडि बसिरहेको छ।
नमस्ते सबैजनालाई।
के छ जुरी,
ठिक छ दादा?
फेरि आइयो त।
हजुर, नमस्कार गर्न चाहन्छु जय दादालाई। आउनु दादा, welcome छ।
हाम्रो मोबाइल टिभीको हिट पात्र अहिलेको
मोबाइलमा खिच भने जहिले मोबाइल टिभी मोबाइल दिएर पाँचवटा क्यामेरा छ भने
छ त। ऊ जुरी कहाँ छ त?
हजुर,
हेलो जय दाई, के छ मोबाइल टिभीका दर्शकहरू सम्पूर्ण?
यहाँ सबभन्दा फर्स्टमा यहाँ आरजे प्रणव हाम्रो पत्रकार, आरजे पनि कलाकार पनि होइन त।
एकदम जय दाई र हामीसँगै गएमै गरिरहेको छौँ, सेरेले हँसाउँछ।
सेरेले हँसाउँछ। के छ कलुवा?
नमस्ते, ठिक छ दाइ।
कलुवा पनि छ मोबाइल टिभीमा।
कुन चाहिँ
अर्को छ ए यहाँनिर स्वर त चिने जस्तो लाग्यो।
कलुवा
आवाज चिना जस्तो लाग्यो।
ए यहाँ अर्को हाम्रो वरिष्ठ पत्रकार कुमार आचार्य हुनुहुँदो रहेछ।
मोबाइल टिभी ठिक छ, बिन्दास छ नि।
के छ कुमार? बिन्दास छ। मैले त बाटोमा कोही न कोही फिल्म लाइनको मान्छे होला भने नभन्दो रहेछ। आरामै। तपाईँहरूको बारेमा जुरीले भयङ्कर तारिफ गरिरहेको थियो।
बोल न दादी।
तिमीहरूको पछि भिन्दै इन्टरभ्यू लिनु होला होइन जुरी?
हो नि,
जय दाई उता नवनायकजी हुनुहुन्छ उता, प्रवेश आचार्य।
कता प्रवेश अब त्यहीँ आउँदैछु। यो मान्छेलाई पहिलोचोटि देखेँ मैले।
नमस्कार।
नाम के हो?
लिनु न।
ललित ठाकुर। ललित ठाकुर।
ए हाम्रो कुमार आचार्यको सुपुत्र हुनुहुन्छ। ऐनामा देखाउनु पऱ्यो। निलेश आचार्य होइन?
प्रवेश आचार्य।
प्रवेश। ए
तपाईँलाई
जुरीको यहाँ स्टाफ कतिजना छ अरे?
7जना जति छ।
7जना छन् आज?
हजुर।
5जना केटा 2जना केटी हो?
हजुर, 5जना भाइहरू, 2टा बहिनीहरू छ दादा।
ए आज मलाई के गर्ने त?
हजुरलाई आज दारी कपाल मिलाउनु पर्छ, हल्का फेसियल पनि गर्नुपर्छ दादा। टाइम भइसकेको छ, मैले फेरि त्यही भएर बोलाएको थिएँ हजुरलाई दादा।
ए
आज म प्रवेशलाई पुऱ्याएर आउँछु, त्यसपछि शिवम आउँछ होला। त्यो ल्यापटप बनी गर्ने सोध्दैन एकचोटि, त्यो स्टोरी मिलाउनु पऱ्यो कि त्यो सबै गर्छ मधुलाई बोलाएर।
पुगेर मलाई कल गर्छ।
तिमीलाई त त्यो मालिकामा जस्तो खलासीको रोल त गर्ने होला नि होइन तिमीले?
कसले मैले
दादाको फेसतिर पनि जाउनु।
कसलाई भने?
लु त्यो जो उसलाई
प्रणवलाई?
कहाँ डिसेम्बर फिल्म अस्ति मालिका आएछ, कतिजनाले फेसबुकमा तपाईँले मालिकामा खेलायो यस्तो क्यारेक्टर हो यता भनेर हैरान। आफै फिल्मको टिम सबै भएभरको सब आफै, किरण दाई र म।
आज पनि म जय दाईको कपाल मिलाउँदैछु।
मलाई मालिकाबाट फाइदा भयो भएन? भएन नि।
मलाई त 30,000 पनि
हजुर, कहाँ कहाँ जाने हो?
कति दियो थाहा छ रेखाले मलाई? 7.5 लाख थियो, 50,000 दियो जम्मा काम गरेँ। कराकरै गर्ने जहिले पनि बेलुका भइ टर्चर दिएर यस्तो भएन उस्तो भएन, फिल्म च्याट्टै फ्लप भयो नि त चङ्गा चेट सजुकेर। तर फिल्म कतिको रहेछ थाहा छ है?
म पखाल्नेतिर जानु।
कतिको थाहा छ फिल्म? कतिको फिल्म रहेछ थाहा छ? 45 लाख मालिका।
कुन फिल्म रे? हो र?
अनि मलाई दिएको कति थाहा छ? 7.5 लाख होइन? 45 र 7.5लाई कति? 42 43 भयो होइन?
45 र 7.5 रे?
42 43 भयो होइन?
45 र 7.5 त 52.5 भयो।
52.5 होइन? अनलाइनलाई 1,10,000।
हो र?
45। आराम
हजुर।
खाली छैन।
खाली हो, बस्नु बस्नु।
के छ हालखबर?
सेभिङ गर्न लागेको छु कि अब। हजुर, सेभिङ गरेर त्यसलाई यो फेस हल्का क्लिन्जिङ गरेर सफा गरेर अनि सेभिङ गर्न लाग्यो।
हुन्छ।
अनि त्यसपछि कलर गर्नु अनि फेसियल गर्नु, सेभिङ गरेपछि।
विशाल भिडियो खिचेर
हजुर। हजुर।
हजुर, भिडियो भइरहेको छ दादा।
अलि यता आउनु, म देखेँ।
न हजुर, देखिनु भएको छ।
हाम्रो जुरीको युनिसेक्स पार्लर खुलिसकेको छ होइन, बानेश्वर मिन भवन ठुलो खरीको बोट।
हजुर।
लकडाउनले गर्दाखेरि बन्द थियो, कहिले खुल्यो?
यो खुलेछ दादा, 1 गतेदेखि खोलेको।
हामीले अस्तिदेखि मोबाइल टिभीमा प्रचार गरिरहेको थियो, अब खुल्यो।
हजुर, सटर तानेर अब के गर्नु, अब त्यस्तै थियो, कामै भइरहेको थिएन। अब लकडाउनमा 3 महिना जति त अब कामै गरेन अब।
अब जो जसलाई फुर्सद छ जुरीसँग कपाल काट्नु छ, दारी काट्नु छ, फेस वासिङ गर्नु छ भने जुरीको युनिसेक्स पार्लरमा आयो हुन्छ।
हजुर, ल बस्नु के हो बिहान भइसकेको हजुर,
जुरीको युनिसेक्स पार्लर।
बन्दाबन्दीको अवस्थामा पनि के दाइ तिमी बोल नि, बोल्नु बोल्नु।
बोल्नु न,
के गर्दै हुनुहुन्छ यहाँ? कपाल कटाउँदै?
कपाल काट्न आएको
यो त सधैँ आउनुहुन्छ त यहाँ जुरीको युनिसेक्स पार्लरमा?
एकदम रेगुलर हो, एकदम।
रेगुलर कस्टमर हो हजुर। ए, धन्यवाद। त्यसो भए। के गर्दै हुनुहुन्छ हजुर अहिले?
हजुर, हेयर स्ट्रेट हो अहिले चाहिँ।
हजुर,
हेयर स्ट्रेट गरिरहेको।
हेयर स्टाइल गरिरहेको।
कपाल नजर्ने हेयर स्टाइल हुन्छ हुँदैन?
त्यही त।
यो त सोध्नु न, उहाँलाई सोध्नु हो नि त।
हजुर, भन्नुहोस् त।
त्यही त हो, सोध्नु न।
सोधेर खान्छ।
मैले
पहिले अब दादाको सकेपछि सोध्नु। हजुर,
चिलुवा भएर सोधेँ भने
कहाँ उता अहिले फिल्म पत्रकार। तपाईँको नाम चाहिँ के अरे?
मेरो सम्झना बस्नेत।
ए, म जय किसान बस्नेत।
इन्स्टाग्राममा चाहिँ हटली सम्झना बस्नेत छ। इन्स्टाग्राममा चाहिँ हटली सम्झना बस्नेत छ।
इन्स्टाग्राममा
हजुर, म हजुरसँग छु त।
म मेरो इन्स्टाग्राम चलाउँदैन नि त।
उसमा पनि छु म।
फेसबुकमा ए हो र?
फेसबुकमा पनि छु।
फेसबुकमा नाम के छ?
त्यही छ, हटली सम्झना बस्नेत नै छ।
हटली?
हटली सम्झना बस्नेत।
ए त्यो मेरो नक्कली जयकिसन पऱ्यो। साँच्ची भन्यो जयकिसन नक्कली धेरै खोलेको छ।
के गर्नु लाग्नु
फेसियल गरिदिन आँटेको।
फेसियल हो?
हजुर।
विशाल खिचिरहेको छ।
हो।
एकदम स्टेप बाई स्टेप लिनु
उहाँ सम्झना बस्नेत रे होइन,
हस्।
हजुर।
घर विराटनगर, काठमाडौँमा बुद्धनगर होइन,
हजुर।
हजुर।
नगर चाहिँ नगरै रहेछ। म अनामनगर।
ल, कस्तो मिलेको त।
नगर नगर होइन दादा।
अनि उहाँको विशेष चाहिँ के रहेछ थाहा छ विशाल?
हजुर।
उहाँ बस्ने ठाउँमा कालो कुखुरा पाउँछ अरे होइन? कालो कुखुरा फेरि अचम्म कुरो अन्डा पनि कालै दिन्छ अरे होइन?
मासु पनि कालै हुन्छ, अन्डा पनि कालै हुन्छ।
मासु नि कालै?
हजुर।
मैले सुन्न त सुने, खान्छ खाएको छैन।
ब्लड मात्रै रातो हुन्छ।
ए मासु नि कालै हुन्छ
ब्लड त सबको रातो हुन्छ।
मासु पनि कालै हुन्छ पुरै।
हो र?
हजुर।
ल त्यो चाहिँ एक दिन खानुपर्ने भयो।
भोलि।
त्यहीँ बनाएर र सबै कम्प्लेन सबै बनाएर अनि दिन्छ।
ए पकाएर दिन्छ?
हजुर, पकाइवरी जे आफूले जे खानु मन लाग्छ त्यही नै बनाइदिन्छ।
ए त्यो घरमा बनाउनु चाहिँ मिल्दैन?
घरमा बनाउन पनि मिल्छ।
ए
सेकुवा खाने कि चिकन चिल्ली खाने कि होइन, अब आफूले जे खानु मन लाग्छ त्यही नै बनाइदिन्छ त्यहाँ।
विशाल बेला घर जाने बेला सम्झाए लिएर जानु पऱ्यो।
हजुर। हुन्छ।
कालो कुखुरा कालो मासु अरे।
हजुर।
कालो कुखुरा त अरू कुखुरा नि कालो त हुन्थेन गाउँमा होइन?
मिलाएर पनि दिन्छ दादा त्यहाँ।
मिलाएर मतलब?
हजुर, जे होस् अन्त 2800 कि कति पर्छ त्यहाँ, अलिक मिलाएर दिन्छ।
भिडियो ल बस्छ न।
ए
सस्तो पर्छ।
हजुर, सस्तो पर्छ त्यहाँ।
अनि अन्डा पनि कालै, त्यो बाहिरको त्यो रङ अनि भित्रको त्यो रङ ऊ चाहिँ ए त्यो पनि कालो हुनुपर्ने क्या,
अन्डा पनि कालै हुन्छ। हजुर। भित्रको चाहिँ कालो हुँदैन।
गर्न
सबै कालो, कुखुरा नि कालो, मासु नि कालो, अन्डा नि कालो।
ब्लड पनि कालो छैन कि दादा, अनि त्यो अन्डाको भित्र पनि कालो छैन।
लकडाउनहरू
त्यो मासु खाएर हामी कालो त हुँदैन नि।
नाइ दादा, त्यो त औषधि पो त।
ए
कति थोकको औषधि छ, पाइल्सको पनि औषधि भएको छ होइन, अनि यो सुगरहरू के के पो औषधि पो भएको छ त त्यो त।
भाइलाई मन पऱ्यो यहाँको कपाल काटेको।
ए हो र?
हजुर।
सुगर हुने पाइल्स हुनेले खाए पनि हुने।
ठ्याक्कै इन्द्रेणी त्यो आइका के अरे अल्फा बिटाकै छेउमा पर्छ त्यो।
ए मैले थाहा पाएँ ओह्रालोपट्टि।
हजुर, मेरो पनि रुम त्यहीँनिर। हजुर, मेरो पनि रुम त्यहीँनिर हो।
ए पहिला पहिला हामी त्यहाँ फिल्मको गीत रेकर्डिङहरू गर्थ्यौँ। त्यहाँ मनोज राज भण्डारी दाईको अफिस थियो, त्यो बेला गइरहन्थ्यो।
हजुर।
आजै लिएर जाने है रातोको कुरा?
रातो होइन कालो।
रातो होइन, कालो कालो।
कालो हो। ए
अनि अचम्म त के भने त्यो कालो कुखुरा, कालै मासु रे, कालै अन्डा रे, त्यो
त्यसको
फेरि अन्डा पनि फेरि अरू कुखुराहरूको भन्दाखेरि ठुलो हुन्छ।
जिउँदो नि लानु पाइन्छ।
हजुर, एकदम ठुल्ठुलो हुन्छ।
भन्नाले त्यो लोकल कुखुरा भनेको थियो।
आज लग्न पर्ला।
लोकल कुखुरा पनि पाउँछ दादा त्यहाँ।
ए हो,
हजुर, लोकल कुखुरा पनि पाउँछ।
जुरी कालो कुखुराको म मासु खान जाने हो त?
हजुर दादा। हजुर जाने दादा।
तिम्रो रविन बाबालाई फोन गरे।
दादालाई फोन गर्नु पऱ्यो अहिले एकछिन गर्छु। यो बाबुले बोल्छ अरे।
को?
आऊ।
जा विशाल खिच्दै।
यतै आउन भनेको त।
आउने बेला भयो।
बाबा जानु भइसक्यो त।
के नाम हो बाबु तिम्रो?
बाबा नै हुनु साँच्ची हो। हो, बाबाले मलाई छोड्नु।
होइन, पिसा फेर्ने जानुभएको छ।
पिज्जा फेर्न जानुभएको अरे।
ल, उहाँले
पिज्जा फेर्न जानुभएको अरे।
पहिला पनि लोकल
अँ।
यस्तो कपाल झऱ्यो।
के र यहीँ भन्नुभयो अङ्कलले त।
कति बेलामा सकिन्छ यो काम हजुरको?
ए, यो त भर्खर स्टार्ट भएको हो, लाग्छ 2-3 घन्टा लाग्छ।
2-3 घन्टा?
यो फर्स्ट क्रिम भयो।
त्यसो भए मान्छेलाई हेयर स्ट्रेट गराउन भयो भने आज एक दिन छुट्टी लिन पर्छ है त?
त्यस्तो त होइन, जस दिनमा दुईवटा जति भ्याइन्छ।
यो हेयर स्ट्रेट गरेको कति महिनासम्म चल्छ?
यो खास हामीले दिने भनेको 6 महिना हो।
6 महिना ग्यारेन्टी?
ग्यारेन्टी हुन्छ।
हजुर।
त्यसमा अब केयर गर्नुपर्छ, आफूले ट्रिटमेन्टहरू टाइम टाइममा गर्नुपर्छ होइन।
हजुर, मतलब 6 महिनामा फेरि रि गराउन पर्छ?
त्यस्तो होइन, अब कोही कोही त कपालको क्वालिटी अनुसार हुन्छ क्या, कोही कोही चाहिँ अब 1 वर्षसम्म, प्रायः मान्छेहरूले 1 वर्षपछि गर्छ।
ए, 1 वर्षसम्म यसले धान्छ। Hello, what's your name?
My name is Pranesh.
Your father name?
Pranav Subedi.
अलि लाउडली बोल न बाबु।
My father name is Pranav Subedi.
ए, कहाँ बस्छौ तिमी?
बानेश्वर।
बानेश्वर। यहाँ के गर्न आएको?
कपाल काट्न आएको।
कपाल काट्न? कोसँग, एक्लै आएको कि बाबासँग?
बाबासँग।
बाबासँग आएको। कस्तो छ कपाल काट्ने यहाँको स्टाइल?
राम्रो छ।
अनि तिम्रो बाबा खोइ त?
बाबा उता बाहिर जानुभयो।
ए।
बाबाको नाम के हो?
बाबाको नाम के हो तिम्रो?
बाबाको नाम प्रणव सुवेदी।
प्रणव सुवेदी।
हेयर स्टाइल पनि देखाइदियो बाबु, को को आउनुहुन्छ भन्नु यहाँ, को को आउनुहुन्छ यहाँ भन्नु बाबु।
को को आउनुहुन्छ यहाँ?
यहाँ हिरोहरू।
तिम्रो बाबा को हो? हिरो?
पत्रकार।
पत्रकार हो? ए ल, धन्यवाद। सरी। के छ त, कहिलेदेखि कपाल मिलाउनु भएको छ, कस्तो छ हालखबर? ठिक छ। दाइ, तपाईँले के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो जुरी सेक्स, ए जुरी यो पार्लरमा यो आउनुहोस्, आफै एकचोटि कपाल काटेर हेर्नुहोस्, अनि आफ कस्तो लाग्छ तब आफै विचार गर्नुहोस्। यहाँ म वर्षौँदेखि आइरहेको छु होइन, यहाँ एकदम यहाँ आफ्नै जस्तो लाग्छ, परिवार जस्तो लाग्छ, राम्रो एकदम।
के छ, कपाल काट्नु हुँदैछ त?
हजुर, कपाल पातलो गरिदियो।
कपाल पातलो?
हजुर।
कपाल पातलो पनि गरिन्छ है?
हजुर, सबै हुन्छ यहाँ।
आजसम्म कपाल काटिन्छ मात्रै सुनेको थिएँ मैले।
सबै हुन्छ, आउनुहोस् न, टेन्सन नलिनु।
के छ दाइ, हजुरको नाम के हो?
एकदम ठिक छ।
हजुरको नाम?
मेरो नाम माधव रावल।
ए, कहाँ बस्नुहुन्छ हजुर?
म यहीँ बानेश्वरमा बस्छु।
बानेश्वरमा?
हजुर।
के काम गर्नुहुन्छ हजुर यहाँ?
म स्टुडेन्ट हो।
स्टुडेन्ट हो?
हजुर।
ए, के पढ्नुहुन्छ त?
म बिबिए।
बिबिए?
हजुर।
ल।
ए, सबैजना यहाँ आउनु होला होइन, जो दाइको एकदमै यहाँ
कमसेकम धेरै नभए पनि 18-19 वर्षदेखि चलाउँदै हुनुहुन्छ यहाँ।
हजुर।
उहाँ चाहिँ एउटा मिडियामा पनि सेलिब्रेटी भइसक्नु भएको छ। अनि ठुल्ठुलो हिरो हिरोइनदेखि लगेर सबैको कपाल काट्नुहुन्छ उहाँले। उहाँको सेवा एकदम प्रदान गर्नु होला, एकदम राम्रो गर्नुहुन्छ उहाँले चाहिँ। एकचोटि मौका लाग्नु होला उहाँको।
ल धन्यवाद।
मोना घले मलाई यो जरी किन लगाइदिए।
ए कस्तो जरी हो त्यो हाइलाइट यसो बचाउनुको लागि।
ए के कपाल हाइलाइट हुन्छ होला?
यो चाहिँ हाइलाइट हो, यो चाहिँ साइनिङ कलर गरिदिएको अहिले भर्खर चाहिँ।
ए हाम्रो मोनाजीले साइनिङ गर्दै हुनुहुन्छ, खिचिरहेको छु मलाई।
Natural colour.
ए नेचुरल कलर, म नेचुरललाई मान्छेलाई नेचुरल कलरमा दिनुहुन्छ।
नेचुरल कलर हो, बर्गन्डी गार्नियर हो, Shining colour यसलाई भन्छ।
Shining colour.
मान्छे पनि नेचुरलै हुनुपर्छ होइन।
मान्छे नेचुरलै ठिक हुन्छ क्या।
हजुर, नेचुरलै हो।
हाम्रो के अरे के बस्नेत रे, सम्झना बस्नेतले कालो कुखुरा र कालो अन्डा
सम्झना।
कालो अन्डा।
मोना घलेले चाहिँ बस्ने कहाँ?
मेरो कोटेश्वर भातभटेनी।
ए ऊ बस्ने ठाउँ चाहिँ कालो कुखुरा र कालो अन्डा पाउँछ, मासु पनि कालो खान्छ
म त भेजिटेरियन हो।
ए लास्ट दियो।
खान्छ हल्का हल्का।
ए हल्का खाएपछि भेजिटेरियन
होइन,
कुरो फुस्क्यो है दादा, कुरो फुस्क्यो।
ए
त्यस्तो होइन, खाँदैन।
घले घले भन्नु घर कहाँ? घर चाहिँ कता? ए चौतारा। पहिला मेरो सक्कल घले भन्ने साथी थियो कि स्कुल हुँदाखेरि, नाम चाहिँ सक्कल के, सक्कल घले भन्ने न। मैले पछि त्यो बच्चा बेलामा के हान्ने त्यो गेम खेल्नुपर्छ भनेर उसैलाई दिएर सिकेँ। खतरा के हान्थ्यो कि पहिला हामी सानो हुँदाखेरि। ओ अनि त्यसपछि के रहेछ भन्दाखेरि उसले कहाँबाट जाने सकल भनेर सोध्थ्यो होइन, मार्सल आर्ट खेलायो नि त होइन। अनि मैले रङ्गशालाबाट भर्ना गरेँ। अनि पछि सकल घलेले मलाई सिकाएको पछि।
ए हजुर, त्यो एउटा फिल्ममा मेरो त्यही फुपूको छोरा नि खेल्नु भएको रहेछ नि।
नाम के?
जय हरि कार्की भन्ने।
जय हरि कार्की कहाँको?
यसमा चाहिँ के गर्ने?
काँडाघारी।
छैन छैन।
हजुरको फिल्ममा हो।
कुन फिल्म?
त्यो खै अब दुईवटा हिरोनी हुनुहुन्छ, अनि त्यस्तै त्यस्तैमा क्या उहाँ चाहिँ भिलेनमै जस्तै त्यसरी खेलाएको रहेछ।
यसमा चाहिँ के गर्ने हो?
त्यो त्यतिकै राख्ने हो कि त्यो हाइलाइट गरेकोमा कभर गर्ने हो कि नलागोस् भनेर।
हाइलाइट
कुन फिल्म छ?
जय हरि कार्की भनेर चिन्नु।
खै अब त्यसमा चाहिँ खेल्नु भएको रहेछ।
फिल्म भन्दा त मलाई थाहा ठ्याक्कै थाहा हुन्छ।
बिर्स्यो।
हो र? भिलेनमा खेलाएको थियो अरे काँडाघारीको।
त्यही फिल्म चाहिँ त।
म नाम बिर्सिन्छु, त्यही भएर मान्छेदेखि चिन्न सक्छु। त्यही हुन्छ।
त्यस्तै हो। अनि अहिले हजुरको कुन फिल्मले के भन्छ बिर्स्यो।
अहिले निस्क्यो हिरो नम्बर 1।
अस्ति भर्खर त्यो पनि हेरेँ, राम्रो छ।
अब धुम्फो बनाउने पनि लकडाउनले खतम भयो।
है।
त्यही पनि अब अर्काको फिल्म चाहिँ गर्दैछु।
कुन फिल्म?
निशब्द अर्को उताबाट सुटिङ छ।
हजुरलाई भेट्ने इच्छा थियो, अब लकडाउन।
म त आइरहन्थेँ नि लकडाउनले गर्दा तिम्रो आउनु पाएन।
लकडाउनमा आउनु भएको रहेछ। म चाहिँ लकडाउन पुरा मनाइरहेको थिएँ नि त घरतिर।
के के गरेर मनायो?
के के गर्नु, खाने अब सुत्ने, त्यही हो।
फेरि खाने फेरि सुत्ने, फेरि खाने अनि फेरि सुत्ने।
चार टाइम त त्यस्तै भयो कन्टिन्यू।
बियर सियर खाएर सुत्ने क्या है?
हो।
कहाँ बियर खानु, खाएन त्यस्तो।
भेजिटेरियनले बियर खाँदैन, रक्सी मात्रै हो।
यतिकै त मोटाइरहेको छ।
मिलिहाल्छ।
भेजिटेरियन
जौको त हो नि, भेजिटेरियन नै हो।
होइन, भेजिटेरियन मान्छेले भोड्का मात्रै खान्छ,
वाइन मिल्दैन।
वाइन मिल्दैन।
वाइन झन् फलफुल भयो।
त्यस्तो त होइन, जस हजुरको के अरे यहाँ आउनु भएको रहेछ होइन,
मैले भिडियो हालेको थिएँ नि।
त्यो देखेपछि चाहिँ कस्तो आउनु मन लागेको थियो।
त्यो भिडियो बेलुका आउँछ हेर।
यो
मोबाइल टिभी मेरो यो त्यो सब्सक्राइब हाल है।
मैले गरिदिइरहेको छु, जुन पनि गरिदिन्छु अस्ति अस्ति पनि गरिरहेको।
हो र? त्यो रातो बटन थिचिहाल्छ सब्सक्राइब भनेर।
घन्टी पनि बजाइ।
ए घन्टी बजाए सब थाहा रहेछ, सब थाहा रहेछ।
हजुर, अनि
ठिक ठिक, सब्सक्राइब बनाउनु मोबाइल टिभी हेर्ने दर्शकवृन्दहरू र त्यहाँ हाम्रो मोना घलेजीबाट सिक्नुहोस्, सब्सक्राइब गर्नुपर्छ, त्यसपछि घन्टी बजाउनुपर्छ होइन, त्यसपछि अल भनेर पनि थिचिदिनुपर्छ।
सब्सक्राइब गरेपछि बेल आइकन त बजाउनु परिहाल्यो नि त। यो चाहिँ उहाँको फेसियल लास्ट स्टेप हो है, फेस प्याक। यसले चाहिँ स्किन टाइटनिङ, व्हाइटनिङ होइन, त्यही हुन्छ।
यो हाइलाइट बाँकी छ नि त, थोरै लगाउनु।
त्यो जरिला ठाउँमा नि के हाल्नुहुन्छ?
हजुर,
जरिला ठाउँमा चाहिँ के हाल्ने
तल बाँकी छ बहिनी, यता सबै बाँकी छ।
हो र?
हजुर,
यो लागेको ठाउँमा भएको।
यो त घाँटीमा डन्डीफोर आइरहेछ,
घाँटीमा
डन्डीफोर हो कि के हो थाहा।
के गर्दै हो हजुर अहिले?
हजुर, यो ड्राई सेप गर्नु, हेयर सेप
ड्राई सेप भन्नाले सुकाउन लाग्यो।
सुकाएको, अनि हल्का उहाँको कपाल चाहिँ कर्ली छ, अनि हल्का स्ट्रेट गर्नु लाग्यो।
उहाँको कपाल त पहिलेदेखि कर्ली छ नि त।
तैपनि अब कहिलेकाहीँ त बनाउनु परिहाल्यो नि। आज अब न्यु लुक बनाइदिउँ भनेर यो चाहिँ हेयर सेट गरेको।
अब यसमा
सिद्धि जुरी अब
हजुर सिद्धिन लाग्यो दादा, अब फाइनल हो।
फाइनलमा चाहिँ जुरी ठाकुर आफै।
फाइनलमा अब हजुर, फाइनलमा त अब जुरी हेयर ड्रेसर त अब जुरी युनि सेक्स पार्लर त आफै त आउनै पर्यो।
यसले लगाउनु
जुरी र उहाँको दुईजना के अरे नाम एकजनाको के अरे मोना घले र
मुना अनि सम्झना बस्नेत।
सम्झनाले मेरो यहाँ ठाडो बनाइदियो।
नाइ दादा, मैले फेसियल गरिदिएको।
फेसियल।
तिनजना मिलेर जस।
तिनजना लास्टमा जुरी, फाइनलमा जुरी हो। जुरी त आउनै पर्यो लास्टमा।
कति दिनजेल ठाडो भएर नि
यो हुन्छ दादा, 3 दिनसम्म मजाले हुन्छ।
3 दिनसम्म हुन्छ है?
हुन्छ हुन्छ।
ठाडो भयो श्वास।
खतरा हुन्छ दादा यो। अब सुटिङमा यस्तैमा फोहोरमा जानुपर्छ।
पहिला त गुन्द्रुके कपाल थियो नि त,
गुन्द्रुके कपाल ठिक छ।
त्यसलाई स्ट्रेट गर्दा झन् राम्रो देख्थ्यो त।
स्ट्रेट गर्ने अलि लामो भएन, अब पछाडि फेरि पाल्ने हो अनि त्यसपछि स्ट्रेट हान्ने हो।
ठिक छ।
मैले पहिला धुम 2 र 3मा चाहिँ होइन, धुम 1मा चाहिँ स्ट्रेट गरेको थिएँ, मन मनै मन पराएमा स्ट्रेट गरेको थिएँ, राज भन्ने फिल्ममा गरेको थिएँ। धेरैचोटि स्ट्रेट गरेँ अनि कपाल नै खुइलिएको थियो। त्यही भएर कपाल स्ट्रेट गर्दाखेरि एकदम राम्रो ठाउँमा मात्र गर्नु, जुरी कहाँ गर्दा हुन्छ। कपाल स्ट्रेट गरेपछि चाहिँ अनि केयर पुगेन भने तालु खुइलिँदो रहेछ। मेरो तालु खुइलिएको थियो पहिला बिचमा, तर भाग्यवश मेरो चाहिँ कपाल फेरि पलायो। नत्र मान्छेले एकचोटि तालु खुइले भएपछि आउँदैन।
बहिनीले भन्छ एउटा दादासँग टिकटक बनाउँछु म भनेर। ल रेडी हो, लिपस्टिक सिपिस्टिक लगाइरहेको छ बहिनीले।
ए टिकटक बनाउनलाई
लिपस्टिक सिपिस्टिक लगाइरहेको छ।
मलाई पनि लिपस्टिक दिने बेला लाउँछ भने मैले लाउँछ।
त्यही त,
लिपस्टिक गयो।
धेरै नक्कली गर्नु पर्दैन।
सिधै।
हजुर,
यो दाइकोबाट बनाइदिनु न, राम्रो आउँछ नि
मेरोमा
बोलाउनुहोस् न, बनाउनुहोस् न।
अहिले मेरोबाटै पनि बनाउनु पर्यो। मेरो मै बेलामा बनाउँछु नि त टिकटक। मेरो टिकटक हेर्नु भएको छैन, हेर्नु होला, बेलामा कहिले कहिले बनाउँछु।
हजुर,
अनि मेरो नि यस्तो फलोवर्स बढ्थ्यो नि हजुरसँग बनाउँदा।
हो हो, बरोबर।
अब जुरी युनिसेक्स पार्लरका 5जना हस्तीहरू यहाँ अहिले क्यामेरा अगाडि हुनुहुन्छ। हाम्रो मुख्य जुरी ठाकुर यहाँ बिचमा बसिरहनु भएको छ।
नमस्कार।
हाम्रो साइडमा सम्झना बस्नेत, के घले रे, मोना घले, हाम्रो कलुवा
नमस्ते।
नमस्ते।
अनि के अरे ललित के ललित ठाकुर, ललित ठाकुर, जुरी ठाकुर, कलुवा ठाकुर, सम्झना बस्नेत, मोना घले होइन त।
ललित ठाकुर।
अनि के छ जुरी, अब लकडाउन खोल्यो, पसल कतिको चलिरहेको छ अहिले?
लकडाउन त खुलिसकेको छ दादा, अब फाटाफुटो काम त गर्नु पर्यो। हजुर, हल्का फल्का काम गरिरहेको छु, दूरी पनि आएर अनि काम भइरहेछ।
ए
हजुर हजुर
काम भइरहेछ। अनि हाम्रो मोना र सम्झना लकडाउनमा 3 महिना घरमै बस्यो, घरमै।
घरमै बसेको, घरमै बस्यो, खायो बस्यो, टिकटक बनायो, यही त हो नि।
अहिले हामीले कपाल काट्दा भनेको थियौँ, खायो सुत्यो उठ्यो, खायो
हजुर
म सुत्न त सुतिनँ, टिकटक बनाउँदै बसेँ।
सुत्यो, फेरि खायो सुत्यो, टिकटक बनाएर। अनि यो धेरै दिनपछि लकडाउन खोलेको छ, काममा फर्किँदा कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ, दादा आउनुभएको छ, खुसी लागेको छ होइन।
अनि मोनाको भनाइ के छ?
त्यस्तै हो, काम गरिरहने बानीले घर बस्दा अल्छी लाग्ने, आफ्नो अब काम त कन्टिन्यू गर्नु परिहाल्यो, खुसी लागिरहेको छ।
हाम्रो कलुवा त पहिलेदेखि थियो है, के छ कलुवा?
हजुर, म त सधैँ ठिक छ दाइ।
ऊ हाम्रो अफिसमा पनि आएर नै हाम्रो कपाल काट्दा थियो होइन।
हजुर।
अनि उसले मिठो चिया पकाएर खुवाउँछ। हाम्रो सुनिल कि अनिलले, ललित ठाकुरले अहिले चिया बनाएको तिमीले होइन, एकदम अत्यन्तै मिठो चिया बनाएर खुवाउनु भयो होइन।
ललित। हजुर
अनि अरू जुरी ल भन्नु के छ त अब अन्तिममा?
अब मैले त भन्न खोजेको छु सबैजनालाई फेरि नमस्कार गर्न चाहन्छु होइन। हाम्रो जुरी युनि सेक्स पार्लरमा सबैजना आइदिनु होला है, सेवा गरिदिनु होला होइन, सेवा गर्न दिनु होला, मौका दिनु होला सबैजना आएर। अब हाम्रो यो त अघि नै भनिसक्नु भएको छ जय दादाले, हाम्रो नयाँ बानेश्वर मिन भवन ठुलो खरीबोट राधा कृष्ण मन्दिर। हजुर, यहाँ काम राम्रै हुन्छ, त्यस्तो नराम्रो होइन। म त बिजी नै हुन्छु होइन, भाइहरूले गर्नुहुन्छ, राम्रै काम गर्नुहुन्छ भाइहरूले, बहिनीहरूले पनि गर्नुहुन्छ। दुईवटा केटा अहिले छैन, हामी अहिले यति नै जना छु काठमाडौँ बसेको, त्यही भएर बसिरहेको छु।
टोटल स्टाफ 7 जनामा 2 जना अझ आउनु बाँकी छ।
हजुर, अझै बाँकी नै छ, गाउँमा छ, गाउँबाट अहिले ल्याएको छैन दादा, किनकि डर छ नि त, अनि त्यही भएर नल्याएको तराईबाट। अब यति नै बसिरहेको छु हामीहरू, अब मिलेर काम गरौँ न भनेर दूरी तगाडेर काम भइरहेछ क्या दादा।
ए
अनि सबैजनालाई आउन भनिरहेको छु, हाम्रो जुनी युनि सेक्स पार्लरमा आइदिनु होला, सबैजनालाई माया गरेर आइदिनु होला मलाई। अब त्यही हो दादा। अब सुरुमा अब मोबाइल टिभीलाई पनि एकचोटि नमस्कार गर्न चाहन्छु। हाम्रो सब्सक्राइब लाइक गर्न नबिर्सिनु होला है मोबाइल टिभीलाई।
ल ठिक छ।
हजुर
अब मैले भन्नुपर्ने कुरो जुरीले भनिदियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
हाम्रो मोना र सम्झनाले मेरो ठाडो बनाइदिएछ कपाल,
हजुर
कस्तो लागेको छ हेर्नु होला, कमेन्ट गर्नु होला। र आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। पर्दैन, म खिचिरहेको छु, आइरहेको छु नि म होइन।
हजुर
मोबाइल टिभीलाई होइन पर्दैन, मोबाइल टिभीलाई को भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर।
जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई पनि सब्सक्राइब गर्नु हुन म अनुरोध गर्दछु। र आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो जुरी ठाकुर मोबाइल टिभीमा आएको आइ भइरहन्छ, फेरि पछि चाँडै नै ल्याउनेछु भन्दै आजलाई बिदा माग्न चाहन्छु। नमस्ते।